ल, यो अलिकति लाइटको समस्या भएछ। ल नमस्कार दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको यो तिरुवा नगरपालिकाको वार्ड नम्बर यो 12 र 3 मा रहेको तिरुवा नदी आर्यघाट हो, जुन आर्यघाट एकदम फोहोर छ, दूषित छ। यसलाई संरक्षण गरेर तिरुवा नदीलाई संरक्षण गर्न र तिरुवा नदीलाई स्वच्छ बनाउन, हरा बनाउन र पानीमा नुहाउने पात्र बनाउनलाई हामीले सरसफाइ अभियान कार्यक्रम छ। र हामीसँग आज बृहत् सशस्त्र प्रहरी हुन्छ, जनपद प्रहरी हुन्छ, स्थानीय हुन्छ, स्थानीय सबै सरकारी निकाय हुन्छ, शान्तिधाम हुन्छ। त्यसैले सरसफाइ कार्यक्रम राखेको र यो हामी अब सरसफाइ कार्यक्रम सुरु गर्छौँ। यो तिरुवा नदीमा रहेको फोहोरलाई चाहिँ संरक्षण हामी सुरक्षित गर्नेवाला छौँ। यसो गरेर गर्नु अनि यसो है रोक्दै गर्नु ल, त्यसो गर्नु सुन्नु त। अब जाँदैन सर नि, यो मान्छे जलाउने उनीहरूलाई म यो छोड्नु दिन्नेवाला छैन तपाईँको।
तर पन्जा भइदिए अलिक ढुक्क काम गर्न मिल्थ्यो क्या।
हजुर, अहिले भर्खर पन्जा आउँदैछ, मैले त्यहाँ मेरो ड्युटी लिएर आउँदै हुन्छ पन्जा, अत्र प्रदीप सरले ल्याउँदै हुन्छ।
पन्जा चाहिँ हामी ल्याउँथ्यौँ नि।
अहिले ऊ मुढा मात्रै छ मैले। अब यो मान्छे नुहाउनु पर्ने छ, यस्तो फोहोर छ। ल आउनु प्रदीप सर आउनु। ऊ यतालाई यता गरौँ, यता माथिकोलाई बहिनी अलिक नजिक नजिक खिच्नु न, सबैलाई देखाउनु न बहिनी। यो फोहोर फालेर ग्लोभ्स आएको कि हामीले यत्रो सफा गरेछौँ, अब कसले फोहोर फाल्दो रहेछ हेर्ने कुखुरा सुनि, म मासु काट्नु बन्द गरिदिन्छु त्यसको। ग्लोभ्स आयो। सबैलाई क्यान्सिल यहाँ फोहोर सफा गरेन मैले। यता म
यो भोलिको सेलरोटी म सबसित ल्याएको त्यो बलफ खै पन्जा मागेर पन्जा।
यसरी छ। एसपी साहबले माथिबाट हेरिराख्नु भएको छ नि, यो लाइभ काम ठग्ने बेला यहाँ जनपद प्रहरी एसपी के अरे सशस्त्र प्रहरीको एसपी हेरिराख्नु भएको छ लाइभ। भिडियो भइरहेको छ बहिनी, एक दुईवटा त्यहाँ फोटो पनि मिल्छ, थाहा छ फोटो खिच्नु कसरी मिल्छ भने त्यो लाइभ भइरहेको छैन। यसले यार यो पज गर्नु त्यसलाई।
Good morning.
Good morning sir, good morning.
म पनि पूर्व सशस्त्र प्रहरी नै हो, एक्स वरिष्ठ हवलदार।
सशस्त्रको फेरि उहाँ सशस्त्रको हवलदार हो नि, अहिले उम्मेदवार पनि हो। लु यो लान त मुख त्यो कहाँनिर राख्ने जलाउने भन्ने कुरा। पन्जा लिनु त सबैले पन्जा यता दिनु गुरु पन्जा, उता सिधो बहिनी, उता उता सिधो।
के गर्ने, यहीँ राख्ने हो?
अँ ती जलाउनु हो, ती हुन्छ हुन्छ हुन्छ, हामी एक जलाइदिइहाल्छौँ।
हो।
खोलाको सामान जाने।
यो पुल भन्दा मुनि आज सबै सिधो। खै पन्जा दिनुहोस् नि पन्जा। भिडियो चाहिँ ल ल जानु कि जा। कुखुरा काट्ने मैले जानिहाल्छु।
तपाईँ यहाँ बस्नु ल, त्यहाँदेखि तपाईँ यता नआउनु, यो टिपेर त्यहाँ फाल्नु, यो टपरी उता फाल्नु, म जे जे भन्छु तपाईँ त्यही त्यही फाल्नु।
उता खिच्नु बहिनी सबै घुमाएर ल।
अनि त्यहाँदेखि यसलाई पनि फाल्नु, यसलाई पनि हालिदिनु।
त्यस्तो पानीमा मान्छे नुहाउँछ यहाँ।
यो छेउछेउमा तपाईँ चुपचाप गर्दै गर्नु, म यता मुढा तान्दै गर्छु।
अलि उता बस्नु।
मैले फालिसकेपछि मात्र त्यहाँ तपाईँ टिप्नु।
यो त जल्दैन होला ऊ दिदी, यो
होइन होइन, पानीमा त कुनै बगाउनै हुँदैन। मैले यो
होइन ऊ तल लगेर उमा
होइन, म ट्र्याक्टर अहिले नगरपालिका ट्र्याक्टर आउँदैछु। कति राम्रो भयो नौसना मान्छे होइन यहाँ। अब मान्छे यहाँ डराएर यो काठ छोडेर जानु पाउँदैन। अलि उतै राखौँ क्या, बाहिर अलि बाहिर राख्नु।
गाडी यहाँ आउँदैन के अरे जलाउनु त मिल्दैन होला, यसलाई चाहिँ व्यवस्थापन गर्नु।
त्यो पारी त पारी राख्नु पारी। ए पन्जा सक्यो, ऊ सर हुन्छ त्यो।
मलाई अनि यसले त ए मेरो लुगाले भन्नु त राति त।
अहिले सरसफाइ अभियानमा छु। कति मिनट लागेको?
8।
8 मिनट। अलिक कम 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 गरेर यो 15मा अहिले उपमेयरमा आउँदै हुन्छ, मेयर आउँछ। तपाईँहरू यतै बसिराख्नु ल, हामी उता सकेर आउँछौँ है त्यतै।
ल हेर,
दिएफो साहब हो, दिएफो साहब।
देवो साहब मात्रै हो, यो खोला पनि मेरै हो।
खोलाको सम्पत्ति हो यो। बाहिर साइडमा खोलामा किन बगाउनु?
सर, यो भुवालाई चाहिँ कताउनु त सर, यो भुवालाई चाहिँ कताउनु त। तपाईँले यसो डुब्यो उसो डुब्यो, तपाईँलाई कस्तो होइन दुईजनाहरूलाई हो, म एक्लै लानु सक्दैन।
त्यो लु अब यहाँ कता लाने लान्छ। ए म मरे जागा दुखेँ।
तपाईँलाई एकदम
यसरी ल,
कता उनीहरू
यसो गर्ने, यसरी यसरी
सशस्त्र प्रहरीको हो।
ल ल
अब टाइम भयो उनीहरूको जाने।
अब उनीहरूको टाइम भयो, हाम्रो पनि थोरै छ यति तान।
ल अर्को त्यहाँ तोरी ल, यो सकिहालेपछि आउने यति छोडे हिँड्नु
त्यो भाइले त्यो तान है, त्यो बिचको सबै उठाएर ल्याइहाल त।
यता
त्यो केरा छेदीलाई, केरा जति छेदीलाई अरू फोहोरहरू तान। ले भाइ ले ले फटाफट, अब ढिला सुस्ती नगर।
माछा मार्नेलाई पनि अब भेटायो भने फेरि व्यवस्था गर्छ।
माछा मार्नेलाई किन व्यवस्था गर्नु? त्यो बिचरा के गर्छ, त्यो माछै त मार्यो।
यो लाइन माछा मार्नु दिनु हुँदैन अब। त्यति हो त, म गाली गरिहाल्छु।
त्यही भएर मलाई बोलाउन किन त्यसो भने म आइहाल्छु, घर आउँछु।
ल ल, यिनीहरूको माछा यहाँ देखाइदिनुपर्छ माछा।
यता पनि फर्काउने, यता पनि फर्काउने, यो पनि फोहोर कम छैन।
गुरुले ट्र्याक्टर ल्याएर उठाएर अर्को ठाउँ फाल्नु लाग्नु है, त्यहाँ डढाउनु भन्दा होइन।
नगरपालिका ट्र्याक्टर भयो भने।
होइन न, ट्र्याक्टर अहिले आउँदैछ, उमेर पनि आउँदै हुन्छ, त्यहाँ मिटिङमा हुन्छ।
के अरे कहाँ लगेर फाल्ने त?
फाल्छ कतै लगेर उतै।
पर्छ नुहाउने।
त्यो अलिकति उठाउनु त, त्यो केराको दाम्चाहरू।
के भाइ?